यदि मलाई राजनीति सिक्नै परेछ भने म धरान जान्छु र हर्क साम्पाङसँग सिक्छु। काठमाडौँमा गएर गाउँ भुलेका नेताहरूसँग मलाई राजनीति सिक्नु छैन। यदि सिक्नु पर्छ भने मलाई राजनीति गर्नु छैन। मलाई सिक्नु पर्यो भने म त्यस्ता नेताहरू कहाँ जान्छु।
कुनै प्रभु शक्तिलाई यसले ढोक्दैन भन्ने कुराहरू राखेको कारणले होइन, सिमानाको कुरादेखि लिएर एमसिसीको कुराहरूदेखि लिएर यही कुराहरूमा चाहिँ फरक मत राख्दै आएको कारणले होइन, विभिन्न दूतावास धाउनु पर्ने स्थिति रहेछ त्यहाँ नधाएको कारणले हर्क साम्पाङलाई क्याबिनेटमा राख्नु हुँदैन, सकिँदैन भन्ने निर्णय उहाँहरूले गर्नुभएको छ। म कुनै प्रभु शक्तिलाई ढोगेर चाहिँ मन्त्री बन्दिनँ है, जानुपर्छ एम्बासीतिर भनेर भन्नुभएकै हो। त्यहाँ थुप्रै च्यानलका मान्छेहरू आउनुभएको थियो होइन, नाम म लिने उहाँहरूको पनि एउटा पर्सनल हो होला, तर मैले प्रभु शक्तिलाई ढोक्दिनँ, म जाँदिनँ भनेर आइएको छ। अहिले पनि खानेपानी मन्त्री र मन्त्रालय र श्रम मन्त्रालय तपाईँले चलाउनुपर्छ भनेर भनिराख्नु भएको छ। त्यो दुईटा मन्त्रालय मलाई दिनुभएको हो र मैले लिइनँ। अब त्यहाँ सरकार कसरी गठन भयो भन्ने बारेमा पनि मैले अलिकति भन्नुपर्छ। त्यहाँ चाहिँ नेम लिस्ट अलरेडी रहेछ होइन, को प्रधानमन्त्री बन्नुपर्ने को के बन्नुपर्ने भन्ने नेम लिस्ट अलरेडी रहेछ त्यहाँ। अब प्रधानमन्त्री कसलाई बनाउने कसलाई के बनाउने भन्ने कुरा सबै कुरा चाहिँ रेडिमेड जस्तो मलाई लाग्यो। अनि नेताले चाहिँ नि देशै बेचिसक्यो होइन, सगरमाथै बेचिसक्यो है, नदी नै बेचिसक्यो, ताली बजाएर तल बसिराख्ने खालको मान्छे हुनु भएन नि त। हामी भ्रष्टाचार कसैले गरेको छ भने हदम्याद 5 वर्ष त होइन, बाजेले गरिराखेको भ्रष्टाचार छ भने नातिको तपाईँको चाहिँ नि उसको जायजाथाबाट असुल उपर गर्ने हुनुपर्छ। के को 5 वर्ष? अब जनतालाई कार्यकर्ता बनाएर भ्या भ्या गरेर भेडा जस्तो कराउन लाइन्जेलसम्म हो। अब पब्लिक बिस्तारै बिस्तारै सचेत भइसक्यो, कुनै पनि पार्टीको कार्यकर्ता बन्दैन यो देशमा। हामी त्यही संरचना बनाउँदैछौँ, यस्तो एउटा संरचना जुन संरचनामा कार्यकर्ता तपाईँको चाहिँ नि बाध्यकारी हुँदैन, माथिको चाहिँ नि के अरे आदेश मान्ने यो त्यो भन्ने किसिमको त्यो खालकोमा जानुपर्छ। जङ्गल जङ्गली होइन, जङ्गलतिर जाने ढुङ्गा बोक्ने भनेर भन्नुभयो नि, बोक्नुपर्ने नै त्यही हो। विदेशबाट ऋण लिएर बजेट बनाएर ठेकदारको तपाईँको चाहिँ आशामा देश विकास गर्छु भनेर फुइलाएर हुन्छ हामीले? हुन्छ भन्नु न, सबैलाई सोधेको क्या हुन्छ?
हजुर हजुर।
विदेशी ऋण ल्याएर खर्बौँ खर्ब विदेशी ऋण ल्याएर ठेक्का लगाएर ठेकदारले देश बनाइदिन्छ भनेर हुन्छ त? खोइ त श्रम गर्ने, श्रम गर्नुपर्छ। श्रमै नगरेर देश पछि परेको। हामी यस्तो एउटा शक्ति निर्माण गर्छौँ जुन शक्ति एमाले र कङ्ग्रेसलाई विरोधी र प्रतिस्पर्धी मान्दैन। हामी चाइना र इन्डियालाई टक्कर दिने शक्ति बनाउँछौँ है विकासमा, विकासमा, विकासमा सुन्नु न, विकासमा, विकासमा एमाले कङ्ग्रेस हाम्रो प्रतिस्पर्धी हुनै सक्दैन है।
तर पार्टी भन्ने बित्तिकै फेरि फेरि त्योभन्दा माथि तपाईँहरू,
त्योभन्दा माथि चाइना र के अरे तपाईँको भारतसँग विकासमा प्रतिस्पर्धी गर्ने के अरे हुने गरी नेपाललाई अगाडि बढाउनुपर्छ।
तर तपाईँले पार्टी खोल्यो भने रवि लामिछानेको हालत होला भनेर जनताले आकलन गर्छ नि, फेरि आरोप लाउँछ नि।
सुन्नु न, सुन्नु न, ए त्यो त भन्छ नि त, त्यो त भन्छ नि, भन्नेले भन्छ कि त्यो भन्नु दिउँ होइन, भन्नु दिउँ।
अहिले थाहा छ तपाईँलाई रवि लामिछाने कुन स्तरमा पुग्यो भनेर?
पार्टी पार्टी मात्रै नभन्नु न सर, म के को लागि कुरा गरिरहेको छु भने यहाँ हाम्रो प्रतिस्पर्धा एमाले र कङ्ग्रेससँग होइन, हाम्रो प्रतिस्पर्धा कोसँग हुनुपर्छ?
हजुर।
चाइना र इन्डियासँग। केमा? विकासमा होइन। चाइनाले 18 घन्टा चाइनिजले काम गर्छ अरे, हामीले 19 घन्टा काम गरिदिनुपर्छ। मुलुकलाई त त्यहाँ पुर्याउन चाहिरहेको छु नि मैले त खासमा होइन।
एउटा एनफ is enough भन्ने टाइटलमा चाहिँ एउटा नेटवर्क बनाइराखेको थियो त्यो युवाहरूको।
गत निर्वाचनमा त्यो
त्यसको प्रयोग दुईचोटि भए देखियो बाहिर चाहिँ सतहमा चाहिँ दुईचोटि आयो। एउटा चाहिँ केपी ओली प्रधानमन्त्री रहँदा, अघिल्लो पटक प्रधानमन्त्री रहँदा बालुवाटार घेर्ने भन्ने कार्यक्रम बनाएर त्यो एनफ is enough भन्ने नेटवर्क सार्वजनिक भएको थियो। त्यसमा झन्डै 5-6 हजार आसपासमा युवाहरू बाहिर आए, त्यही नेटवर्कले काम गरेको थियो। त्यसपछि पछि काठमाडौँ महानगरपालिकामा एकजना मानिस जो नयाँ मानिस थियो, जसको राजनीतिक पृष्ठभूमि थिएन, कसैले चिनिया पनि थिएन, नचिनिया मान्छेलाई त्यो नेटवर्कले चाहिँ चिन्थ्यो। अनि त्यो मानिसलाई बडा
तत्कालीन उम्मेद्वार अहिलेका मेयर बालेन्द्र शाहको कुरा।
हजुर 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 अनि उहाँलाई चाहिँ नि जिताउनको लागि त्यो नेटवर्क एक्टिभ भएको थियो, देखिया थियो, सतहमा आइपुगेको थियो। त्यसपछि यो नेटवर्कले जसलाई मेयर बनायो त्यो नेटवर्कमाबाट जितेको मेयरको अहङ्कार, कार्यशैली, फुर्ती फार्ती हुनलाई त एउटा के अरे 753वटा स्थानीय सरकारमध्ये एउटाको प्रमुख हो होइन त, तर फुर्ती चाहिँ डोनाल्ड ट्रम्पको भन्दा बढी, उसको हावभाव, उसको बडी ल्याङ्ग्वेज हेर्नुभयो भनेदेखि चाहिँ डोनाल्ड ट्रम्पको भन्दा धेरै चर्को चाहिँ देखिने। त्यो शक्तिको पछाडि।
हर्क साम्पाङले यसपटक एउटा ज्यादै महत्त्वपूर्ण कुरा उठाउनुभयो। उहाँले चाहिँ म गृहमन्त्री बन्न खोजेको, अनि मलाई चाहिँ के भनियो भने तपाईँ गृहमन्त्री बन्ने भए इन्डियन एम्बेसीबाट अनुमोदन दिएर आउनु पर्यो। गृहमन्त्री बन्नको निमित्त चाहिँ गृह मन्त्रालय सम्हाल्नको निमित्त चाहिँ पहिले इन्डियन एम्बेसीमा पुगेर उनीहरूले यस अथवा चाहिँ इन्डियन एम्बेसीको यसम्यान बन्न तपाईँ तयार हुनुहुन्छ भने तपाईँ गृहमन्त्री बन्न सक्नुहुन्छ, होइन भने हुँदैन भनेको कुरालाई उहाँले सञ्चार माध्यममा ल्याइदिनु भयो। यो कुरा हामीलाई सुन्दा कसै कसैलाई हाँस उठ्ला, तर यो हामी रुनुपर्ने कुरा हो। किनभने हाम्रो देशको चाहिँ वर्चस्व, हाम्रो देशको स्वाभिमान, हाम्रो देशको गौरव, हाम्रो देशको चाहिँ अहम प्रश्नमाथि इन्डियन एम्बेसीको यसरी प्रहार हुन्छ भने हामी कति पर्सेन्ट नेपाली हौँ, हामीलाई कुन तहमा राखेको रहेछ इन्डियाले, उसको दृष्टिकोण के रहेछ, हाम्रो चाहिँ अब स्वतन्त्रता कति रहेछ होइन। उनीहरू चाहिँ हाम्रो मन्त्रीमण्डलमा मन्त्री बनाउनुको निमित्त उनीहरूको अनुमोदन खोज्छन्। यो कुरा हर्क साम्पाङले महत्त्वपूर्ण रूपमा उठाउनु भएको छ। यो विषयमा सबै दलले र अन्तरिम प्रधानमन्त्रीले र अन्तरिम गृहमन्त्रीले यो कुरालाई गम्भीरतापूर्वक लिएर यसको चाहिँ छानबिन गर्नुपर्छ। यदि यस्तो हो भनेदेखि चाहिँ अर्को आन्दोलनले इन्डियन एम्बेसीमाथि प्रहार गर्नुपर्ने अवस्था आउन सक्छ कि हामीमाथि यसरी चाहिँ हाम्रो स्वाभिमानमाथि प्रहार गर्छ भने उसलाई बचाएर राख्नुपर्ने, उसलाई हामीले चाहिँ सुरक्षा दिनुपर्ने केही त्यस्तो कारण छैन। उसले आफ्नो सीमा बुझोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। आज मैले फेसबुकमा 1948 को जुलाई 18मा एउटा 5 बुँदे सम्झौता भएको रहेछ। त्यो सम्झौता अनुसार उनीहरूको हैदराबादमा 1948मा भएको विद्रोह दबाउन नेपालसँग सेना माग्यो र नेपालले चाहिँ ठिक छ इन्डियाले मागेको सेना हामी दिन्छौँ भनेर कति दिने भन्दा 10 बटालियन दिने भनेर चाहिँ सहमति भएको रहेछ। हाम्रो त्यो गौरव भएको हाम्रो नेपाल हो। त्यो नेपाललाई धुलिसात गर्ने काम इन्डियन एम्बेसीले गर्छ भने उसले पनि आफूलाई सुरक्षाको घेरामा राख्न तयार रहनुपर्छ, किनभने नेपाली जनता कुनै पनि बेला उसको विरुद्धमा उठ्न सक्छन्। यो दिशातर्फ चाहिँ इन्डियन एम्बेसीले गम्भीरतापूर्वक सोचोस्।
अहिले जो सरकार सुशीलाले व्यक्तिहरू छानेर बनाइरहेको समाचार सुन्नुभएको छ, यो पुरै झुट हो। सरकारको खाका 25 गते बनिसकेको थियो। 25 गते 23 गतेबाट यो विध्वंस सुरु भयो। त्यसपछि ओलीले राजीनामा गरे, सर्वदलीय बैठक बसाए, त्यो बस्न सकेन, बोलाए बस्न सकेन। 25 गते बालेन शाहको घरमा सुशीला कार्की र ओम प्रकाश अर्याल सहितको एउटा बैठक भएको छ र त्यसमा बाहिरका अरू दुईजना व्यक्ति छन्। म उनीहरूको नाम अलिकति एकजनाको थर चाहिँ भेरिफाई गर्न बाँकी रहेकोले अहिले मैले दुईजनाको नाम भनिनँ। अरू दुईजना व्यक्ति पाँचजनाको बैठक भएको छ। सम्पूर्ण खाका त्यसले बनाएको छ, जस्तो मन्त्रीमण्डलको मूल स्वरूप। थप चाहिँ मान्छेलाई प्रयोग गर्नुको निम्ति बाहिरबाट दुई चारजना मान्छे राखिएला भोलि, त्यो छुट्टै कुरा हो। तर मन्त्रीमण्डल एउटा कोर टिम कसरी बनाउने भन्ने त्यो छलफल भएको छ। छलफल अनुसार भोलिपल्ट अर्थात् 26 गते उनीहरूले केही मान्छेहरू लैनचौर इन्डियन दूतावासमा पठाएका छन् स्वीकृतिको निम्ति र थप केही सुझावको निम्ति मान्छे पठाएका छन्। अहिले सरकार छान्ने जो प्रक्रियामा नौटंकी देखा परिरहेको छ, यो विशुद्ध नौटंकी हो, केही पनि होइन, सबै तय भइसकेको छ। नभए यहाँहरूले पनि भेरिफाई गर्न सक्नुहुन्छ। बालेनको शाहको घरमा मैले भने बैठक भएको सुशीला कार्की सम्मको उपस्थितिमा।
अब म दोस्रो कुरा राख्छु। अब एउटा घटनाहरू तपाईँले सुनिराख्नु भएको छ, यसले हामीलाई भोलिको यिनको मिसन बुझाउन मद्दत गर्छ। जस्तो हामी नेपाल भन्ने एउटा एनजिओले देशभरि पार्टीहरूमाथि हमला गर्ने घोषणा गरिरहेको छ। तपाईँहरू मिडियामा सुनिराख्नु भएको छ, देशभरि काहीँ पनि उठ्न नदिने भनिरहेको छ। अर्कोतिर प्रशासनको खेल देखिन्छ, के देखिन्छ भन्छ भने अब चाहिँ सडकमा पुर्याएका दलहरूलाई फेरि उचालेर मुठभेडमा ल्याउने एउटा कोसिस अब प्रशासनबाट हुँदैछ। किन यहाँ मुठभेड गराउने योजना छ, त्यसको संकेत तपाईँको पूर्वतिरका केही जिल्लामा आएको छ। जस्तो झापामा दलहरूले सिडिओ कहाँ गएर धम्की दिएका छन् र सिडिओले जेनजीको नाममा जति पनि गतिविधि भयो त्यो सबै मैले कारवाही गर्छु भनेर सिडिओसँग प्रतिबद्धता उनीहरूले लिएका छन्। अथवा चाहिँ जुन मान्छेहरूले यो हत्या हिंसाको निम्ति नेतृत्वको भूमिका खेल्यो त्यो मान्छे अहिले जेनजीहरूमाथि कारवाही गर्ने भनेर आश्वासन दिन सुरु गरेको छ।